हेलो साथीहरू, नमस्ते, सेवा सेवारो। It's me Ansa Rai. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि मलाई पनि एकदमै ठिकै छ। फाइनली आज चाहिँ धेरै दिन पछाडि मैले फेरि एउटा छोटो मिनी भ्लग लिएर आइसकेको छु। अनि मलाई चाहिँ अस्ति एकदमै धेरै घाँटी दुखेर चाहिँ मेरो स्वरहरू सबै बसेर मलाई लास्टै गाह्रो भइराखेको थियो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले कति धेरै भिडियोहरू एडिट गर्नु पनि पाइनँ। आज चाहिँ फाइनली हामी दिदी, बहिनी अनि बाबुहरूसँग म जहिले जाने गरेको सान्वी होटल जाँदैछौँ झोल मोमो खानुको लागि। अब दिदी र बाबु आउनुभएको पनि यत्रो 2 हप्ता भइसक्यो, राम्रोसँगले कहीँ घुम्न पनि लगेको थिएन, थिएन भन्दा पनि गजरी अनि त्यसपछि पशुपतितिर चाहिँ हामी गइसकेको थियौँ। त्यो भिडियो त आउनु बाँकी नै छ, किनभने मलाई बोल्नु नै यति गाह्रो भएको थियो कि। अनि आज बल्ल हामी फेरि पनि बाहिर निस्केको छौँ। अन्त हामी चाहिँ हामी जाने ठाउँ ठ्याक्कै पुगिसकेको छौँ। अनि सुरुमा चाहिँ बाबुहरूले स्विमिङ खेल्ने भनिसकेपछि चाहिँ हामीले दिदाम र अभिनवको लागि चाहिँ टिकट काटेर स्विमिङ खेलाउनुलाई। अनि म चाहिँ यहाँ अभिनवलाई, बाबुलाई सोध्दैछु ठाउँहरू कस्तो लाग्यो, रमाइलो भएको छ कि छैन भनेर। अनि बाबुले चाहिँ एकदमै रमाइलो भयो आन्टी भन्दैछ के। अनि के साथीहरू, बाबुको चाहिँ यो एउटा औँलामा चाहिँ दुईवटा छ क्या। अनि मलाई चाहिँ कस्तो मनपर्छ यो औँला चाहिँ, यस्तो हुने मान्छे चाहिँ कस्तो धेरै लक्की हुन्छ अरे होइन। त्यही भएर मैले बाबुलाई यहाँ देखाउ न देखाउ भनेर जबरजस्ती गरिरहेको छु के। अब चाहिँ यहाँनिर बाबुहरूको स्विमिङ खेल्ने पालो आइसकेको छ है साथीहरू। आफै आफै कपडा खोलेर कति बेला पानीमा हाम फालौँ जस्तै भइराखेको के दुईजनालाई त। अनि मैले चाहिँ टिकट सिकट काटेर आइदिएँ। बाबुले त मजाले पौडी खेल्ने रहेछ होइन, अभिनवले त मजाले पौडी खेलिरहेको थियो। तर के साथीहरू, पैसाको नासै भयो मेरो चाहिँ आज। हेर्नु न, दिदामले त खेल्छु खेल्छु भनेर जोसिरहेको थियो सुरुमा चाहिँ, अनि भरे त पानीमा पस्ने बित्तिकै डराएर है पौडी खेल्नु माने त भगवान्। अनि हामीले खेल न खेल एकचोटि भनेको, ऊ त पुरै भागेको के। अनि त्यसपछि हामीले पनि जबरजस्ती गरेन, जाडो भयो भन्यो। अनि बाबुलाई नुहाइदिइसकेपछि चाहिँ कपडा सपडा लगाइदिएँ। अन्त फेरि उसलाई पौडी खेल्नु मन नलागेको, यता दाइ चाहिँ र पौडीबाट निस्किनु नमानेर है निस्किनु निस्किनु भन्दा भन्दा भोक लागेर कस्तो भइसकेको थियो हामीलाई। अनि बाबुले त त्यत्रो चिसोमा पनि के भन्छ अरे झन्डै 1 घन्टा जति त पौडी खेलेको होला के। अनि म पनि यहाँबाट नुहाएर गएको थिएँ, मेरो पनि कपाल सुकेकै थिएन। अनि मलाई कस्तो टाउको पो दुख्नु थालिसकेको थियो के। अनि यत्तिकैमा त है कस्तो मजाले बेलुकाको नाइट लाइटहरू बाल्नु भएको थियो, कस्तो राम्रो देखेको के। अनि मैले पनि बाबु ननिस्किन्जेल चाहिँ जता पाएँ त्यता गइदिएर यसो भिडियोहरू बनाइदिइराखेको थिएँ। भिडियो चाहिँ लास्टै लामो हुने भयो कि साथीहरू, त्यही भएर मैले चाहिँ अलिक छिटो छिटो बनाएँ होइन। ठाउँ चाहिँ यति राम्रो छ क्या यो, अब कसैलाई त मन नपर्ला होइन, तर पनि यहाँ दिउँसोभन्दा पनि रातिमा चाहिँ अलिक धेरै रमाइलो लाग्छ कि मलाई चाहिँ, किनभने सबै बत्तीहरू बालेर कति राम्रो देखिराखेको हुन्छ नि त। अनि मेरो पनि यो फर्स्ट टाइम हो है, हामी यति ढिलोसम्म बसेको चाहिँ यसपालि फर्स्ट टाइम नै हो, जस पहिलोचोटि भनौँ न। खानेकुराहरू त हामीले धेरै मगाएको थिएनौँ, ठिक्क मात्रै मगाएको थियौँ, तर त्यतिले नै हामीले कस्तो मजाले अघाएको पनि। अनि हामी चाहिँ अहिले चाहिँ फर्किनु लागेको, सो बाई बाई।